हामी यो बाग्लुङ जिल्लाकै यो कालिका मन्दिर जुन एकदम प्रसिद्ध मन्दिर छ, त्यो मन्दिरभित्र छिर्दैछौँ। अहिले यो विशेष लकडाउन, यो कोरोना भाइरसका कारणले गर्दाखेरि यो मन्दिरमा त्यति दर्शनार्थीहरूको भिडभाड छैन। तर पनि यहाँका दृश्यहरू भने म केही तपाईँहरूलाई देखाउँछु। कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूमा हार्दिक स्वागत गर्दछौँ। कालिका भगवती गुठी व्यवस्थापन समिति भनेर यहाँ लेखिएको रहेछ। यो बाटो पहिला योभन्दा अगाडि पनि म एकचोटि आएको थिएँ यो मन्दिरमा, धेरै भिड थियो। बिहान बेलुका दिउँसो जतिखेर आउँदा पनि यहाँ एकदम भिडभाड हुन्थ्यो। तर अहिले यो संसारभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण देशमै अलिकति अशान्त, अलिकति सन्तास फैलिएको छ। त्यसले गर्दाखेरि यहाँ दर्शन गर्ने दर्शनार्थीहरूको भिड कम छ। तर पनि म यहाँ केही दृश्यहरू त देखाएर कैद गरेर देखाउन चाहन्छु। जो कालिका मन्दिर आउनु पुग्नु भएको छैन उहाँहरूका लागि यो दृश्यहरू म देखाउन चाहन्छु। यो मन्दिरभित्रको यो एउटा रुख हो, एकदम शक्ति भएको रुख मानिन्छ यहाँ। जुन यहाँ अलिकति दृश्य अलिकति पानीका कारणले अलिकति यहाँ अलिकति असहज छ। तर पनि यो यहाँ ढाड कन्यायो, यहाँ यो जरा जस्तो, यो रुखको यो जरा जस्तो छ, त्यो जरामा ढाड राखेर केही बेर मालिस गर्यो कन्यायो भने यहाँ ढाड दुख्ने समस्या हल हुन्छ भनेर यो विश्वास रहेछ हिन्दू धर्मशास्त्र अनुसार। त्यसैले पनि म यो रुखको दृश्य देखाएँ। नजिकै एउटा मन्दिर छ र यहाँ मन्दिरको पूजाआजा हुन्छ। अहिले सुनसान छ, कोरोना भाइरसका कारणले सुनसान देखिएको छ। त्यहाँ के हुन्छ,
यो पछाडि ढाड ब्याकबोन दुख्दैन अथवा दुखेको पनि निको हुन्छ भन्ने एउटा के रहेछ यहाँ।
के बुझाउनु छ? यसो गरेर आयो भने ढाड दुख्दैन भन्ने।
यसरी ढाड चाहिँ यहाँ केही पनि हुँदैन, केही समस्या पर्दैन।
यो कालिका मन्दिर जो भगवतीको मन्दिर हो, त्यो मन्दिर प्रवेश गर्नका लागि बनाइएको यो बाटो एकदम राम्रोसँग सजी सजाव गरिएको छ। र यतापट्टि जुन यी रुखहरू, यो जङ्गलभित्र तपाईँहरूले यो रुखहरू देख्नुभएको छ, यो रुखहरूमा पनि एकदम यहाँ कसैले पनि वन फुणानी नगरोस् भनेरै नै होला यहाँ रुखमा प्रत्येक रुखहरूमा नम्बर टाँगिएका छन्। त्यो नम्बरका आधारमा यो केही हुनसक्छ। यहाँ मन्दिर व्यवस्थापन समितिले यो गरेको छ। अहिले म मन्दिर व्यवस्थापन समिति लगायतका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नुपर्ने त थियो नै, तर अहिले सबै बन्द भएका कारणले त्यो अहिले सम्भव नहोला जस्तो लागिरहेको छ। तर पनि कोही त्यहाँभित्र मन्दिरभित्र कतै हुनुहुन्छ भने म त्यहाँका कोही व्यक्तिहरूलाई जानकारी लिनेछु, उहाँहरूसँगबाट जानकारी लिनेछु। तर पनि जानकारी लिन सम्भव नभए पनि हामीले कतिपयलाई यहाँको बारेमा थाहा नै छ, यो भिडियो हेर्ने दर्शकहरूलाई, र कतिपयलाई थाहा नहुन सक्छ। उहाँहरूले पक्कै पनि विभिन्न सञ्चार माध्यमबाट थाहा पाउनु हुनेछ भन्ने पनि अपेक्षा गर्दछु। र यो प्रत्येक रुखहरूमा यहाँ नम्बरिङ गरिएको छ, लेखिएको छ, एकदम राम्रो गरी सजिएका छन् यहाँका रुखहरू पनि। यो विभिन्न प्रकारका रुखहरू यहाँ धेरै प्रकारका यहाँ रुखहरू छन्, जडीबुटीहरू पनि छन् भन्ने कुरा मैले सुनेको थिएँ। र अब म यो कालिका मन्दिर जुन मुख्य मन्दिर छ त्यतातिर जाँदैछु। त्यसपछि त्यहाँका दृश्यहरू पनि म तपाईँहरूलाई देखाउनेछु। यो यहाँ विभिन्न धाराहरू निर्माण गरिएको रहेछ। यो कालरात्रि, महागौरी, सिद्धिदात्री, कात्यायनी, स्कन्दमाता, कुष्माण्डा, चन्द्रघण्टा, ब्रह्मचारिणी, शैलपुत्र लगायतको नाम दिएर यहाँ धाराहरू निर्माण गरिएको छ। यहाँ धाराहरू यो मुक्तिनाथ मन्दिरकै बनौटमा यो निर्माण गरिएको छ। पक्कै पनि यहाँ धाराहरूमा नुहाएर कालीगण्डकीको पानी यहाँ ल्याएर अनि त्यही कालीगण्डकीको पानीबाट नै यो धारो निर्माण गरिएको छ। यहाँबाट पानी आउँछ भनेर मलाई केही महिना पहिला म यहाँ आउँदाखेरि एकजना मित्रले मलाई जानकारी दिनुभएको थियो। म त्यही अनुसार यहाँ उल्लेख गरेँ।
कालिका भगवती मन्दिर अगाडि विभिन्न व्यक्तिहरूले आफ्नो गच्छे अनुसारको यहाँ घण्ट निर्माण गरिदिनु भएको रहेछ। यहाँ सबैको नाम पढ्न त सम्भव छैन, तर पनि यहाँ धेरै मैले अघि यहाँ हेरेँ, विभिन्न विदेशमा रहने साथीहरू, विभिन्न सामाजिक काम गर्ने साथीहरूले आफ्नो आफ्नो क्षेत्रबाट पैसा सङ्कलन गरी व्यक्तिगत तरिकाले कोही पूर्व प्रधान सेनापतिहरू, यहाँका पूर्व मन्त्रीहरू, अनि यहाँ बागलुङ जिल्लामाका प्रमुख जिल्ला अधिकारीहरू, पूर्व प्रमुख जिल्ला अधिकारीहरू सबैले यहाँ आफ्नो आफ्नो क्षेत्रबाट यहाँ घण्ट निर्माण गरिदिनु भएको रहेछ। यहाँ सबै देखिएका छन् यी दृश्यहरू। र यहाँभित्र अब यो कालिका मन्दिर म जाँदैछु, अब त्यहाँका दृश्यहरू देखाउँछु। यो कालिका मन्दिरभित्रको दृश्यहरू हो, म तपाईँहरूलाई देखाइरहेको छु। अहिले भक्तजनहरू एकदम कम आउनु भएको छ। भर्खर भर्खर कोरोना भाइरसका कारणले, यो लकडाउन निषेधाज्ञा विभिन्न कारणले गर्दाखेरि केही दिन अगाडि मात्रै अलिकति यो मन्दिर खुलेको रहेछ। त्यसैले सबलाई जानकारी पनि नहुन सक्छ र धेरै दर्शनार्थीहरू बागलुङभन्दा बाहिरबाट आउने हुनाले उहाँहरू यहाँ आइपुग्नु भएको छैन। यहीँका स्थानीयहरू भने अलिअलि आउनु भएको रहेछ। म पनि यही मौका छोपेर, यतै आएको मौका छोपेर यो भिडियो कैद गरिरहेको छु। यो फेरि पछि पनि आउने सम्भावनाहरू त छन् पक्कै पनि, तर पनि आएको बेलामा यी दृश्यहरू खिचौँ भनेर मैले यो भिडियो कैद गरिरहेको छु। अहिले मुख्यतया यहाँ के छन्, के कस्तो दृश्यहरू छन्, कालिका मन्दिर कस्तो छ भनेर देखाउनु नै मेरो मुख्य ध्येय हो। त्यसैले गर्दा यी मन्दिरका दृश्यहरू मात्रै म अहिले देखाइरहेको छु। यहाँ कोही पनि पुजारीहरूदेखि लगाएर कोही मैले देखिनँ। यहाँ यसो सरसफाइ गर्ने व्यक्तिहरू मात्रै यहाँका व्यक्तिहरू मात्रै देखेँ मैले, मन्दिरभित्र बस्ने व्यक्तिहरू मात्रै देखेँ। अहिले यो यतातिर यो जङ्गल हो, जङ्गल छ यहाँभित्र। अघि पनि भने मैले जङ्गललाई एकदम सजी सजाउ गरिएको छ, रङरोगन, रुखहरूलाई पनि रङरोगन गरेर एकदम झिलिमिली चिटिक्क पारिन्थ्यो। पहिला पहिला त्यस्तो अलिकति बढी चिटिक्क थियो। अहिले अब यो विभिन्न धेरै महिनादेखि बन्द भएको कारणले र विभिन्न पानी आएको कारणले पनि यो अलिकति यहाँ रङरोगन गर्न सम्भव नभएको हुनसक्छ। अब पक्कै पनि यहाँ रङरोगन गरेर फेरि यसलाई मन्दिरलाई फेरि चिटिक्क बनाइनेछ। यहाँका वरिपरिका रुखहरू पनि पक्कै पनि चिटिक्क बनाइनेछ भन्ने म अपेक्षा गर्दछु। अब यहाँ भित्र खिच्न पाइन्छ कि पाइँदैन मलाई थाहा भएन। म मन्दिरको यो गेट हो, यो गेट अगाडिबाट यो मन्दिरको मुख्य मेन गेटबाट डाइरेक्ट देखिएको यो दृश्य म देखाइरहेको छु। सुनसान छ, तर पनि यो मन्दिर, यो कालिका भगवतीको जुन शक्ति पाएका छौँ, हाम्रो हिन्दू धर्मशास्त्र अनुसार जुन एउटा शक्ति भगवती देवीले पाउनु भएको छ, त्यो पक्कै पनि निरन्तर रहनेछ। हामीले आएका छौँ। म खानपिन गरेर आइसकेको कारणले, दिउँसोको समय यहाँ आइपुगेको कारणले मैले पूजाआजा भने गर्न सकिनँ, तर पनि यहाँका भिडियोहरू, दृश्यहरू भने म देखाइरहेको छु। तल पोखरी र माथि गणेश मन्दिर रहेछ।
तपाईहरुलाई यो बागलुङ जिल्लामा रहेको यो प्रसिद्ध धार्मिक तीर्थस्थल, जो बागलुङ मात्र होइन कि यो देश विदेशमा पनि एकदम चर्चित छ। हिन्दू धर्मावलम्बीका धेरै व्यक्तिहरू जो हिन्दू धर्ममा आस्थावान हुनुहुन्छ, उहाँहरू यहाँ धेरैचोटि यहाँ दर्शन गर्नका लागि आइपुग्नु भएको छ पक्कै पनि। र कतिपयलाई यो ठाउँको बारेमा, यो मन्दिरको बारेमा थाहा नहुन सक्छ र थाहा भएकाहरू पनि कतिपय यहाँ नआउनु भएको पनि हुन सक्छ र कतिपय आइपुग्नु भएको पनि हुन सक्छ। सबैलाई समग्रमा आजको यो भिडियो म यो दृश्यहरू तपाईहरुलाई देखाएँ र अन्य यस्तै यस्तै भिडियोहरू, अन्य विभिन्न क्षेत्रका भिडियोहरू, जो यात्राका भिडियोहरू, ब्लगहरू, सबै दृश्यहरू हेर्नका लागि, भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट पक्कै पनि गर्नुहुनेछ भन्ने अपेक्षासहित आज यो बागलुङ जिल्लाको यो कालिका मन्दिर तीर्थस्थलबाट म विश्वबन्धु भण्डारी बिदा भएँ। अर्को भिडियोमा फेरि भेटौँला, त्यतातिरका दृश्यहरूमा रमाइलो गरौँला। अहिलेलाई पनि बिदा भएँ। नमस्कार।